यस्तो चाहिँ हाम्रो मात्र हो कि सबैको यस्तै हुन्छ भनेर मलाई जान्न मन लाग्यो कि है। घरमा सबैजना भएको दिन उसलाई भोक पनि लाग्छ, झगडा पनि गर्ने होइन, सुत्न पनि एकदम आनन्दले सुत्दिने है। त्यो बेला झगडा गऱ्यो नि त यसो समातिदिने मान्छे हुन्थ्यो। अनि जब घरमा कोही मान्छे छैन उसलाई निन्द्रा नि लाउँदैन, भोक पनि लाउँदैन, झगडा मात्र आउँछ, झगडा मात्रै आउँछ, बोक मात्रै भन्ने, बोक मात्रै भन्ने, यस्तो छ यो मान्छेको पारा। यसो उसलाई चिन्ने सार्वी भनेर चिन्ने जतिले ए उसले रुन्छ पनि, उसले कराउँछ पनि भन्छन्। त्यति डिसिप्लिन, त्यति ज्ञानी भएर बस्ने। अनि कोही छैन, अब आमा मात्रै छ है भन्ने थाहा पाएपछि उसलाई रुन पनि आउँछ, झगडा पनि आउँछ, उसलाई भोक पनि लाउँदैन, निन्द्रा पनि लाउँदैन। यस्तो हुन्छ है, बोक मात्रै भनिरहने, बोक मात्रै भनिरहने क्या, यस्ता हुन्छ नि त। अहिले पनि यसमा राख्दै पनि गुडा मात्र भन्ने हो के। ए प्रभु, यो बच्चाहरूले केरी होला, एक्लै हुर्काउँछु भन्छन्, कसरी होला भन्छु कि म त। एक दिन आफू एक्लै भयो भने यो बच्चाले धुरुक्क रुवा देखेर यहाँ विरक्त लाउँछ। केही नखाइदिने अनि सुत्दा पनि नसुत्दिने अनि बोक मात्र भनिरहेपछि ए प्रभु कसरी होला। हेर त रिसाएर।